नमस्कार, आँखीझ्यालको 846औं अंकमा तपाईलाई हार्दिक स्वागत छ। आजको अंकमा हामी उत्तरी पोखरामा जमिन भासिएको घटना, चुनाव प्रचारले कुरूप बनाएको शहर र सरसफाई सम्बन्धी सामग्री देखाउनेछौं। प्रकृतिलाई जथाभावी चलायो भने के हुन्छ? यति बेला त्यसको उदाहरण बन्न बाध्य भएको छ उत्तरी पोखराको अर्मलाको ठुलीबेसी फाँट। यो घटना र त्यसको पृष्ठभूमिका बारेमा पोखराबाट एमबी आस्थाले तयार पारेको रिपोर्ट।
पोखराको उत्तरी भेग अर्थात् महेन्द्र गुफा नजिकैको अर्मला गाविसको ठुली बेसी फाँट भौगर्भिक उथलपुथलको शिकार भएको छ। घर भत्किएको छ, आँगन फाटेको छ, खेतमा भङ परेको छ अनि सडक चर्किएको छ। यस्तो अवस्था आउँछ भनेर 2055 सालमा नै भूगर्भ शास्त्रीहरूले चेतावनी दिएका थिए, तर सम्बन्धित निकायहरूले राम्ररी निगमन नगर्दा आज स्थानीय बासिन्दा भगवान भरोसे भएका छन्। कतैबाट उपाय नलाग्ने भएपछि उनीहरू यति बेला बाहुन र गुरुङ पुरोहितहरूको शरणमा परेका छन्। पुरोहितहरूले भने अनुरूप स्थानीय बासिन्दा भूमि देवता, वेद, रुद्रीपाठ, कोटीहोम यज्ञ नाग स्थापना र पूजा भूमे, झाँक्रे, भँगेरको पूजा सबै शक्तिको पूजा गरिरहेका छन्। कालीखोलाको नजिकै 2048 सालपछि बसेको सो बस्तीको आसपासको खेतमा कार्तिक 26 गतेबाट सुरु भएको जमिन भासिने क्रमले अहिले निकै ठूलो रूप लिएको छ। पहिले थोरै मात्र जमिन भासिएकोमा मङ्सिर 5 गतेबाट घरको बीचैमा भासिन थालेपछि स्थानीय बासिन्दा त्रसित भएर विस्थापित हुने क्रम सुरु भएको छ। अहिले सो क्षेत्रका चारवटा घरमा क्षति पुगेको छ। एक दर्जन घरका बासिन्दा पूर्ण रूपमा विस्थापित भएका छन् भने करिब 50 घर खतरामा छन्। अर्मलामा जमिन भासिएपछि स्थानीय प्रशासनको आग्रहमा खानी तथा भूगर्भ विभागका दुईजना वरिष्ठ भूगर्भविद आएर अध्ययन समेत गरेका छन्।
पोखरा उपत्यकाको एज ए होलमा हेर्दाखेरिमा सबै भूभाग चाहिँ कमजोर छ भन्ने होइन। केही भूभागहरूमा चाहिँ भुवानहरू परेको कारणले गर्दा त्यहाँको भौगर्भिक अवस्था चाहिँ कमजोर अवस्थामा छ। त्यसले गर्दा त्यहाँ चाहिँ कुनै पनि इन्फ्रास्ट्रक्चर बनाउँदा अथवा विकासका कार्यहरू गर्दा विशेष ध्यानपूर्वक चाहिँ गर्नुपर्ने देखिन्छ।
पोखराको छोरेपाटनमा गुप्तेश्वर गुफा पत्ता लागे लगत्तै अध्ययनका लागि 15 वर्ष अगाडि आएको जर्मनका प्राविधिक सहित खानी तथा भूगर्भ विभागको विज्ञ समूहले समग्र पोखराको अध्ययन गरी जोखिम क्षेत्र पत्ता लगाएर प्रतिवेदन सार्वजनिक गरेको थियो।
भौगोलिक अवस्थाको बारेमा चाहिँ नि छर्लङ्ग बुझिने गरी नक्साहरू तयार भएको छ। त्यो चाहिँ यहाँ हाम्रो स्थानीय निकायहरूमा चाहिँ हामीले त्यो इन्फर्मेसन दिइसकेका छौँ। त्यसले गर्दा त्यहाँ अब पूर्वाधार विकास गर्दाखेरि त्यो इन्फर्मेसनलाई आधार मान्नुका साथै डिटेल विस्तृत अध्ययन गरेर मात्र त्यहाँ अन्य कार्यहरू चाहिँ गर्नुपर्ने हुन्छ, नत्र चाहिँ भविष्यमा जोखिमहरू चाहिँ आउन सक्छ।
जमिन भासिने क्रम नरोकिएपछि मङ्सिर 15 गते शनिबार संघीय मामिला तथा स्थानीय विकास मन्त्री विद्याधर मल्लिक र सचिव शान्त कुमार श्रेष्ठले स्थलगत अनुगमन गरेका छन्।
वास्तवमा भएको त मैले के पनि उहाँहरूको कुरा अनुसार यहाँले देखाउनु भएको छ, गल्ती पनि देखियो कि यो अब जुन कि पहिला यो भनौँ न खाल्डो परेको ठाउँ पहिला पानी जम्मा हुने थियो, एउटा जलाधारको संरक्षण क्षेत्र थियो, त्यसमा बस्ती बस्यो, खेतीपाती भयो। अब अहिले आएर पानीले निकास पाएन, अब त्यसले गर्दाखेरि समस्या बढ्दै गएको देखियो। यसले अब दीर्घकालसम्म असर त पेनफुल चाहिँ भयो, कष्ट भयो मान्छेलाई होइन। तर यसको निकासका लागि अब यो योजना एउटा पहिला तात्काल बनाउने कामका लागि अब अर्को एउटा उच्च स्तरीय प्राविधिक खास गरी जलस्रोत क्षेत्रको लागि पठाउँ, उहाँसँग कुरा अब सुनेपछि जे गर्नुपर्छ अब एउटा निकासको लागि क्यानलै खन्नुपर्ने हो भन्ने भयो, त्यसमा पनि सरकारले लगानी गर्छ।
आचार संहिता अनुसार चुनाव सकेको 60 दिनभित्र आफूले टाँसेका पर्चा पम्पलेट आफै सफा गर्नुपर्छ। एक त यो समय अति नै धेरै भयो, अर्को अधिकांश उम्मेदवार ती फोहोरलाई हटाउन खासै इच्छुक पनि देखिँदैनन्। हेरौं यो रिपोर्ट। राजधानी काठमाडौँको केन्द्र असन। संविधान सभामा उठेका उम्मेदवारले टाँसेका पोस्टरले बजार नै कुरूप बनाएपछि स्थानीय बासिन्दा त्यसलाई सफा गर्न आफै तम्सिए। त्यसो त यस्ता प्रचार सामग्री हटाउने जिम्मा निर्वाचन आचार संहिता अनुसार टाँस्नेकै हो, तर कति दिन कुर्ने? असन सेवा समितिले स्थानीय बासिन्दाको सहयोगमा आफै हटाउने पहल गर्यो।
चुनावको बेलामा यो प्रचार प्रसार सामग्रीहरू राखिएको त्यो चाहिँ अब चुनाव सकेपछि पनि अब उम्मेदवारहरूले चाहिँ पार्टीहरूले चाहिँ निकाल्न आएन। अब धेरै फोहोर पनि भयो। त्यस कारण चाहिँ हाम्रो असन सेवा समितिले हामीले चाहिँ यो चाहिँ निकालेर सफा गरेको।
आचार संहिता अनुसार चाहिँ यस्ता सामग्री सम्बन्धित उम्मेदवार आफै र राजनीतिक दलहरूले चुनाव सकिएको 60 दिनभित्र हटाउनुपर्छ।
मैले फेरि पनि के आग्रह गरिरहेको छु भन्दाखेरि सम्बन्धित राजनीतिक दलहरूले हिजो जुन आचार संहितामा उहाँहरूले एउटा सम्झौता भनौँ, एक किसिमको करार भनौँ, एक किसिमको चाहिँ सहमति गर्नुभएको छ, त्यसको आधारमा चाहिँ उहाँहरूले जुन दफा 22 मा चाहिँ हाम्रो जुन 60 दिनभित्र चाहिँ यसलाई हटाउने भनेको छ, त्यो हटाइदिनु हुनेछ भन्ने मलाई लागेको छ।
तर असन सेवा समितिलाई जस्तै सबैलाई 60 दिनसम्म आफ्नो गाउँ टोलमा चुनावी फोहोर हेर्न मन हुँदैन।
मलाई के लाग्छ भने 60 दिन धेरै लामो भयो, 2 महिना, अब त्यसको कुनै सान्दर्भिकता पनि हुँदैन। त्यसो भएको हुनाले चाहिँ छिटोभन्दा छिटो त्यसलाई चाहिँ हटाउने पहल चाहिँ गर्नुपर्छ। हामी हाम्रो पार्टी पङ्क्तिलाई त्यो कुरा निर्देश गर्नेछौँ।
चुनाव प्रचार गर्न चाहिँ एक महिना, अनि त्यो पोस्टर झिकेर फाल्नलाई 60 दिन, यो कुनै वैज्ञानिक कुनै तालमेल मिलेको कुरो छ र यो मिलेन।
राजनीतिक दलहरूले चुनावका बेलामा मौखिक र घोषणा पत्रबाट शहर सफा गर्ने ठूल्ठूला कुरा गर्छन्, तर व्यवहारमा त्यसो हुँदैन।
हाम्रो टोलमा चाहिँ त्यो राजनीतिक पार्टीहरूले उम्मेदवारहरूले त्यो निकाल्न आएको चाहिँ अहिलेसम्म रेकर्ड छैन।
त्यसो त निर्वाचन आयोग र काठमाडौँ महानगरपालिकाले प्रचार सामग्रीले शहर फोहोर भयो भनेर आफूले टाँसेको पर्चा, तुल, ब्यानर आफै हटाउन आग्रह गरिसकेको छ। तर अहिलेसम्म पनि उपत्यकाका भित्री सड़कहरू तुल, ब्यानर र पर्चाले ढाकिएका छन्। राजधानीकै व्यापारिक केन्द्र तथा बाक्लो बस्ती भएका यी क्षेत्रहरू पुरातात्विक र ऐतिहासिक हिसाबले पनि महत्वपूर्ण छन्। राजनीतिक दलले धार्मिक, पुरातात्विक, सरकारी, शैक्षिक संस्थाका भवन, पर्खाल र निजी घरका भित्ताहरूमा समेत प्रचार सामग्री टाँसेका छन्। यो आचार संहिता विपरीत हो।
नियममा त त्यस्तो छ भनेर हामीले पनि सुनेको हो कि अब हामीले अब घर घरमा राख्दाखेरि हामी हाम्रो घरमा नराख भन्दाखेरि उनीहरू रिसाउँछ, त्यो पनि भन्न अलि अप्ठ्यारो छ नि चुनावको बेलामा।
मेरो पुरानो घरमा अरूको पोस्टर टाँसिएछ। अब अनि त्यहाँ अरू साथीहरूले सोधेर यो पर्मिसन ल्यायो भन्दाखेरि हो भनेर, अब कसलाई बाटामा हिँड्नेसँग पर्मिसन लिए के लिए, तर मैले अब भन्नु भएन उम्मेदवार मेरो घरमा किन टाँसिस भनेर झगडा गर्न जानु भएन। तर अरूको पनि स्थिति त्यही हो।
यति हुँदाहुँदै पनि विगतका निर्वाचनका तुलनामा अहिले जथाभावी पर्चा टाँस्ने र भित्ता रंगाउने कार्यमा केही कमी आएको महसुस राजधानीवासीले गरेका छन्। निर्वाचन अघि केही उम्मेदवारले पर्चा पम्पलेट टाँस्दा शहरी सुन्दरता बिग्रिने भन्दै कम गरेका उदाहरण पनि छन् भने कसैले चुनाव सकिए लगत्तै आफूले टाँसेका पर्चाहरू आफै हटाउन लागि परेका छन्।
जनताको हितको लागि, कल्याणको लागि गर्ने हो। जनताको हित सरफोर गरेर त हुन सक्दैन। त्यसैले त्यसलाई चाहिँ हामीले एउटा नयाँ रूपमा लिएर जानुपर्छ। झलक राख्दाखेरि सजिलो छ। जस्तो मैले घोषणा गरेँ, म चाहिँ अब केही दिनभित्रै सबै कुराहरू फेरि सबै पत्रकार साथीहरूलाई बोलाएर त्यसले खालि मैले एउटा सन्देश दिन खोजेँ, मैले कुनै कुनै ठुलो काम गरेको होइन।
तर शहरमा चुनाव जित्न पोस्टर, ब्यानर जस्ता सामग्री चाहिँदैन भन्ने प्रमाणित गरिदिनु भएको छ काठमाडौँ क्षेत्र नम्बर 5 का विजेता नरहरि आचार्यले।
अब सहरी एरियामा मलाई के लाग्छ भनेदेखि यो नटाँस्दा पनि सन्देश पुर्याउन सकिन्छ। ह्यान्ड स्लिप दिने, त्यो चाहिँ दिने, सबैसँग भेट्ने, अब घर दैलो कार्यक्रम चलेकै छ होइन, त्यस हिसाबले त्यहाँ पुर्याउनलाई केही समस्या भएन, त्यही क्रममा पनि दिए भयो, अरू क्रममा पनि दिए भयो। र फेरि अब सामाजिक सञ्जाल पनि चलिरहेकै छ, यसपटक मैले त्यसलाई अलिकति बढी मात्रामा प्रयोग पनि गरेँ। त्यसैले धेरै विकल्पहरू छन् जस्तो लाग्छ मलाई। पोस्टरका विकल्प, त्यस्तो विकल्प शून्य अवस्था अब छैन। जस्तो सञ्चार माध्यममा विज्ञापन दिने, टेलिभिजनमा, रेडियोमा, पत्र पत्रिकामा, त्यसलाई चाहिँ अलिकति निर्वाचन प्रयोजनले गर्दा त्यस्तो विज्ञापन छाप्दाखेरि चाहिँ विज्ञापन सम्बन्धी कर मुक्त हुने बनाइदियो भने पत्रिकाहरूलाई, सञ्चार माध्यमलाई उसले अलिक सस्तोमा छापिदिन्छ, सस्तोमा गरिदिन्छ।
यस मामिलामा निर्वाचन आयोग पनि बिस्तारै कडा हुँदै गएको छ। आयोगले भित्ता रंगाउने, तुल ब्यानर लगाउन नपाइने र आम सभामा प्रयोग गरिने झण्डाको आकार तोक्ने, टोपी, गन्जी लगायत प्रचारका सामग्री बनाउन नपाउने नियम बनाएको छ।
यो वातावरण मैत्री बनाउने पक्ष पनि हिजो पनि हाम्रो नोटिसमा थियो, तर तपाईँहरूले समेत यसमा ध्यान आकर्षण गराइसकेपछि हामीलाई अझ बढी त्यसमा चाहिँ इन्करेज पनि भएको छ। हामी चाहिँ आगामी दिनमा यो पक्षलाई ध्यान दिनेछौँ।
त्यसले गर्दा भोलिको दिनमा पक्कै पनि करेक्सन हुन्छ र करेक्सन गर्नुपर्छ र त्यसमा निर्वाचन आयोग एउटा माध्यम हो र सबैले त्यसमा सहयोग पनि र सहकार्य पनि गर्नुपर्छ।
अब चुनाव सकियो नि, सबै अनुभव छ सबैलाई। यो बेलामा सबैलाई बोलाएर निर्वाचन आयोगले अबको प्रचार प्रसार कसरी गर्ने भनेर अनुभव चाहिँ छलफल गरायो हुन्छ। अहिले त कसैको केही गर्नु छैन, केही प्रचार गर्नु छैन।
कुनै समय यस्तो पनि थियो, मानिसहरू सरसफाईलाई त्यति महत्व दिँदैनथिए, तर अहिले यस्तो बानीमा परिवर्तन आएको छ। घरमा शौचालय बनाउन वर्षौंदेखि साँचेर राखेको धनको समेत उपयोग गर्न थालिएको छ। सिन्धुपाल्चोकका ग्रामीण क्षेत्र घुमेर सरोज कोइरालाले तयार पारेको यो रिपोर्ट।
सुनभन्दा टोयलेट नै राम्रो भयो।
खुसी लाग्यो, जे होस् आमा बुढेसकाललाई पनि जे होस् राम्रो काम गर्नुभयो।
सुन बेचेर शौचालयमा गरेको खर्च होइन, लगानी हो भन्ने कुराको महसुस भएको छ।
बरु चाहिँ अब सुन त है गाउँघरमा लाउँला नि, के को पिर झिकाउला लाउला।
पल्लो टोलको महेन्द्र ज्वाइँले त गैरीको 17 गते, साउनको 17 गते म त कोदोको बिउ केलाएर बसेको थियो। 5 नम्बर वार्डमा टोयलेट नबनाएको यो दिदी हो भन्नु हुँदाखेरि त मलाई त हेत्तेरिका म गल्ती भयो धिक्कार भने मेरो मनमा कति मन रुनु त।
सुन्टी तामाङको घर गाउँ टोलभरिमै एउटा थियो, चर्पी नभएको। आफूले गल्ती गरेको थाहा पाउँदा उनी एक्लै परिसकेकी थिइन्। उनलाई पछुतो लागिरहँदा छिमेकीहरूलाई चाहिँ रिस उठ्न थालिसकेको थियो। कति बुझाउँदा पनि नबुझ्ने भनेर।
यो दिदीबहिनी, यो सुन्टी दिदी, यो अर्को बुहारीहरू झन् नबनाउनु, हाम्रो केले बनाउने टोइलेट, अब उसले परम्परा चलिरहेको भन्नुभयो, त्यो बनाउनु पर्छ भन्नु मैले भने। अनि पछि म उहाँले भन्नु, अब म के सिप लगाएर अलि रिस रिस भएपछि उहाँले नै फेरि के मन लाग्यो।
आफू एक्लो हुन आँटेपछि सुन्टी तामाङको मन साह्रै दुख्यो। जथाभावी दिशापिसाब गर्दा गाउँघरमा इज्जत नरहने रहेछ भन्ने लाग्यो अनि घरमै व्यवस्थित शौचालय बनाउने अठोट गरिन्। तर यसका लागि चाहिने पैसा कहाँबाट ल्याउने? उनको साथमा नगद पैसा थिएन। सुन्टीलाई धनभन्दा इज्जतै ठूलो लाग्यो अनि उनले आफूसँग भएको मध्ये आधा सुन बेचिन् र शौचालय बनाइन्।
असौजको 1 गतेसम्म मलाई यो साउनभरमै नबनै भएन भन्नुभयो है। त्यसो भन्नु हुनाले मैले लु 7 दिन मलाई खावा देऊ, मेट देऊ, म यो भदौ महिनामा चाहिँ म जस्तो गरे पनि यो गाउँको मेलो सघाइकन यो गाउँको मेलो मेरो कोदो रोप्नेको मेलो सकेपछि म बनाउँछु भनेर मेरो भनी पठाएर मेरो आत्माले मेरो हिक्मतले बनाएको, मेरो हिक्मतले बेचेको हो। मेरो इज्जतै ठुलो हुन्छ। मेरो यो सुन लगाएर म इज्जत जाने होइन। मेरो यो टोयलेट बनायो भने फलानाको चेलीले, फलानाको बुटीले, फलानाको चेलीले यसरी बनाएर भन्ने इज्जत त बस्ला कि भनेर मेरो आत्मामा मनमा ठारेर मैले बनाएको हो।
कानमा लगाएको सुनले उनलाई केही सुविधा थिएन, तर त्यही सुन बेचेर बनाएको शौचालयले बुढेसकालमा निकै सजिलो हुने रहेछ। शौचालय बनेपछि जताततै दिशापिसाब भएन, फोहोर घट्यो अनि खुल्ला दिशापिसाबबाट भान्सासम्मै आउने फोहोर पनि घट्यो। यसले परिवारको स्वास्थ्य पहिलेको भन्दा राम्रो भएको छ। अहिले उनलाई सुन बेच्नु परेकोमा कति पनि दुःख लागेको छैन।
सुनभन्दा टोयलेट नै राम्रो भयो। जिउले सुबिस्ता हुन लाग्यो त, फोहोर मैलो आएन त, झिँगाले टोके, झिँगा फोहोरमा टेकेर खन्डाउमा आइपुगेन त।
अनि यो सुन त अलिकति गालोमा रगत हुन्जेल राम्रो देख्नै हो नि, टोइलेट नै राम्रो नि।
सुन्टी तामाङले निकै दुःख गरी पालेको खसी बेचेर सुनको गहना लगाएकी थिइन्। शौचालय बनाउँदा त्यही सुन पनि बेच्नु पर्यो। त्यति दुःख गरेर जोडेको धनले कच्ची शौचालय बनाउन उनलाई उचित लागेन।
राम्रो बनाए पो अलि राम्रो देख्ला त, जब झुप्रो सानो बनाए त त्यो नराम्रो देख्नुहुन्छ। अनि दैलोको छेउमा त अलि यो दैलो जस्तो बनाउनु पर्यो नि त, राम्रै देखोस् न त, सायद मिलाउनु त मिलाओस् त।
सम्पत्ति हामीले कमाउन सकिहाल्छ, हामीले इज्जत कमाउन सक्दैन एउटा कुरा। त्यसैले बरु त्यसको लागि इज्जतलाई हामीलाई पहिला बाथरुम बनाउनु पऱ्यो, टोइलेट बनाउनु पऱ्यो। टोइलेट बनाइसकेपछि त्यो सुन भनेको त कमाउँदै गराउनु, बनाउँदै गराउनु, लाउँदै गराउनु नि के छ र। म आफै आएर बनाउँछु भन्ने सोच बनाएको थियो। अब के भने मेरो पनि बाध्य छ, काठमाडौँ जब हुन्छ, अर्को छुट्टी मिल्दैन। जस आउँदाखेरि आमाले बनाइसक्नु भएको रहेछ र खुसी लाग्यो। काठमाडौँबाट आउँदाखेरि जे होस् आफूले युज गर्न पायो, राम्रोसँग युज गर्न पायो, त्यो राम्रो कुरा हो। जे होस् आमाप्रति मेरो गर्व छ।
आवश्यक परेको बेला खर्च गर्न चाहिने हो धन सम्पत्ति। जोगाएर बचाएर राखेको धन परेका बेला खर्च गर्न सक्नुपर्छ, जान्नुपर्छ। घरमा शौचालय हुनु त्यस्तै नभई नहुने आवश्यकता मध्येमा पर्छ। सुन्टी तामाङले आफूसँग भएको सुन त्यस्तै काममा लगाइन् र समाजमा एक्लो हुनबाट बचिन्।
म टोइलेट बनाउँछु भनेर सग्री गऱ्यो, सरेपछि उसले बनाइ छाड्यो, राम्रै भयो।
सुन्टीको 4 आना सुनले उनको मात्रै नाक जोगाएन। यसरी बनाएको शौचालयले इर्खु गाउँकै इज्जत बचायो। इर्खु गाउँ खुल्ला दिशामुक्त गाउँ बन्यो। गाविसका सबै घरमा शौचालय बनेपछि 2070 साल असोज 1 गतेका दिन इर्खुलाई खुल्ला दिशामुक्त गाविस घोषणा गरिएको छ। त्यही दिन सुन्टीमाया तामाङको साहसको कदर समेत गरियो। उनले पुरस्कार स्वरूप 1000 रुपैयाँ र प्रमाणपत्र समेत पाइन्।
जनचेतना फैलाउने क्रमलाई पनि त्यतिकै चाहिँ तीव्रता दिएका थियौँ, ताकि चाहिँ अब खुला रूपमा दिसा पिसाब गर्दाखेरि आफ्नै स्वास्थ्यमा पनि प्रत्यक्ष असर पर्छ भन्ने कुराहरू विभिन्न किसिमका चाहिँ भिडियोहरू मार्फत उनीहरूलाई हामीले चाहिँ एउटा सन्देश दिएका थियौँ।
इर्खुकी सुन्टी मात्रै होइन, सिन्धुपाल्चोककै सिन्धुकोटकी कान्छी मिजारको कान पनि आजकल बुच्चै छ। केही पहिलेसम्म उनी सुनका गरगहनाले सजिएकी हुन्थिन्, तर आज कान्छीसँग सुन छैन। सुन लगाउन नपाएकोमा उनलाई पछुतो छैन। बरु त्यही सुन बन्धकी राखेर घर र खेतबारीलाई दिशामुक्त बनाउन सकेकोमा गर्व छ। उनले सुन बन्धकमा राखेर 20,000 रुपैयाँ लिइन् र शौचालय बनाइन्।
सासु बुहारी गएर थियौँ, सामान किन्यौँ, पैसा पुगेन, अनि के गर्ने त नानी भने, अब के गर्ने मम्मी नलाने नि सबै भने, हट सबै नलड्दा अब कर्मी आज खुसी फेरि 2-3 महिना आउँदैनन् है, बनाउन बितिर्छ। होइन बाबु यति ल्याएर राखौँ भने, हट तेरी मम्मी हुँदैन नि भने, मैले पनि नकर झिकाउँला नि भयो नि। अनि उयो अगाडिपट्टि पसलमा लगाएर म आफैले राखेँ, म त जान्न मम्मी भयो नि, म आफै गएर अनि राखेँ।
यसरी बनाएको शौचालयले सुनले भन्दा धेरै इज्जत र सन्तुष्टि दिए।
त्यो सुन राखे मलाई केही पिर छैन, अहिले सफा भइरहेछ, मेरो बारी पनि सफा भइरहेछ, त्यो खोल्चातिर पनि सफा भइरहेछ, मलाई अहिले राम्रो भइरहेछ। घरमा पनि अब बच्चाहरू त्यो सानो नातिनी त्यतै बस्ने यतै बस्ने, अहिले त नातिनी सरासरी उहीँ जान्छ, अनि त्यो सोरेर फ्याँक्नु पनि परेन, मल खाल्टामा फ्याँकिन्थ्यो सोरेर, त्यो पनि परेन, मल पनि सफा भयो। मल बोक्न खेताला बोलाउँदाखेरि ओहो फोहोर रहेछ गुपो छ क्यारे यहाँ त भन्थे, अब अहिले त्यो पनि सुग्घर सफा, अहिले मलाई राम्रो छ, बरु त्यो सुन त निकालौँला नि।
चर्पी बनाउनको लागि कसरी चाहिँ उसलाई उत्प्रेरित गर्ने, जसरी पनि चर्पी बनाओस् भन्ने हिसाबले त्यो ढङ्गबाट हामी मुभ हुँदै थियौँ। मुभ गर्दा गर्दै कतै चाहिँ अब अलिक पछिल्लो चरणमा थाहा पाइयो उहाँहरूले चाहिँ सुन बेचेरै पनि चाहिँ चर्पी बनाउनु भएछ, बन्धकी राखेर बनाउनु भएछ भन्ने कुरो चाहिँ पछि आएर थाहा पायौँ हामीले।
इर्खुकी सुन्टी तामाङ र सिन्धुकोटकी कान्छी मिजार पछिल्लो समयमा सुरु भएको सरसफाई अभियानका उदाहरणीय पात्र हुन्। जे परे पनि पैसा वा धन सम्पत्ति जोडेर राख्ने पुरानो चलन अब उनीहरूसँग छैन। अहिले उनीहरू व्यक्तिगत र पारिवारिक स्वास्थ्यमा बढी जोड दिन्छन्। गाउँ टोलको सरसफाईका लागि खर्च गर्न परे पनि तयार छन्। यसले सिन्धुपाल्चोकलाई मात्र होइन, पुरै देशलाई नै झकझक्याएको छ। एक घर एक शौचालय भन्ने मान्यतालाई सार्थक तुल्याएको छ अनि नेपालको सरसफाई अभियानलाई थप उचाइमा पुर्याएको छ।
इर्खु होस्, कुबिन्डे होस्, जेठल होस्, सबै ठाउँमा यति राम्रा राम्रा उदाहरण पाइएका छन् कि साँच्चै नसक्ने भन्ने शौचालय भन्ने चाहिँ आफ्नो लागि महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ मान्छेले महत्त्वबोध गरेका छन् हैन। सुन बेचेर शौचालयमा गरेको खर्च होइन, लगानी हो भन्ने कुराको महसुस भएको छ र यो चाहिँ हाम्रो स्वास्थ्यको लागि, यो सभ्यताको लागि र यो इज्जतको लागि हो रहेछ भन्ने कुरा उहाँहरूको दिमागमा परेपछि यो आर्थिक स्रोत साधनले यसलाई यो त्योभन्दा माथि उठेर जाँदो रहेछ र स्रोत साधन जसरी पनि जुट्दो रहेछ।
समुदायमा सरसफाई र शौचालयको सम्बन्धबारे चेतना फैलाई उनीहरूलाई प्रोत्साहित गर्ने रणनीति यहाँका सरकारवालाहरूले लिएका छन्। फलस्वरूप समुदाय आफै सचेत भएको छ र शौचालय बनेका छन्। कहीँ कहीँ भने अलिअलि सम्झाइ बुझाइ गर्नु परेको छ। सचेतना नै सरसफाईका लागि दिगो हुन सक्छ भन्ने सरकारवालाहरूको बुझाइ छ।
अनिवार्य आवश्यकता हो, त्यो कुरो उहाँहरूले बुझ्नुपर्छ भन्ने सन्दर्भमा एउटा शर्त के अरे यो अनुदान रहित अभियान चाहिँ चलाउने भन्ने चाहिँ एउटा जुन सरकारको नीति छ त्यही अनुसार चाहिँ नि यो अभियानलाई अगाडि लैजाँदाखेरि कम्तीमा पनि अब सबैको घरमा चाहिँ अब बिहान बेलुका खाना पुर्याउने अवस्था छ भने तिनीहरूले अब आफ्नो चाहिँ फोहोर विसर्जन गर्ने अवस्था पनि उनीहरूको हुन्छ र हुनुपर्छ भन्ने विश्वासकै आधारमा यो अभियान अगाडि बढाएको थियो। त्यसै सन्दर्भमा उहाँहरूले आफ्नो चाहिँ जे जस्तो क्षमता औकात थियो त्यही अनुसार चाहिँ म्यानेज गर्ने क्रममा कसैले अब भैँसी बेच्नुभयो होला, कसैले बाख्रा बेच्नुभयो होला, कसैले सुनहरू अलिअलि बेच्नुभयो होला होइन।
अब चाहिने रहेछ भनेर चाहिँ उसले चाहिँ बुझेरै गरे हो। सुन बन्दकी राखेर पनि तपाईँको चाहिँ उसले चाहिँ यो सरसफाइ चाहिने रहेछ भनेर बुझेर ठाउँ नआउँदा पनि आँगनलाई चाहिँ सेफ्टी ट्याङ्की प्रयोग गरेको छ।
इर्खु र सन्धिकोट जस्ता ग्रामीण क्षेत्रमा सरसफाई अभियान सहज ढंगले अघि बढे पनि यहाँका सहर बजार भने चुनौतीका रूपमा खडा भएका छन्। सदरमुकाम चौतारा, अरनीको राजमार्गमा पर्ने माङ्खा गाविसको खाडीचौर लगायतका बजार क्षेत्रहरूमा ढलको समस्या जस्ताको तस्तै छ। प्रशोधन नगरी सोझै नदीमा ढल मिसाउने यहाँको चलन सरसफाईका क्षेत्रमा जुनमा रहेको कालो दाग भने झैं भएको छ।
ढलहरू खुला ठाउँमा छोडिदिने ठाउँमा चाहिँ अझै पनि उहाँहरूले अटेर गर्ने र उहाँहरूले बुझिकन पनि बुझ पचाइरहेको अवस्था छ। यसलाई चाहिँ हामीले त्यहाँको स्थानीय राजनीतिक दलहरू, गाविसको नेतृत्वमा सबैको समन्वयमा बैठक बसेर अब थप के गर्न सकिन्छ भनेर रणनीतिहरू बनाइरहेका छौँ र अब बिस्तार बिस्तार यो गाउँबाट सुरु गाउँमा सफल भएको अभियानले सहरमा पनि यसको प्रभाव परिसकेको छ।
घर बनाउने, घरमा 4-5वटा शौचालय बनाइदिने अनि त्यसबाट निक्लिएको फोहोरलाई चाहिँ जुन शौचालयबाट जुन फोहोर निस्किन्छ, दिशा निस्किन्छ, दिशा पिसाबलाई चाहिँ सिधै लगेर खोलामा मिसाइदिने। त्यो सिकाइ चाहिँ काठमाडौँ नजिक भएको कारणले गर्दा हो कि कसरी हो पनि।
राज्यले त्यसलाई व्यवस्थित गर्ने त पाटो छँदैछ, त्यसलाई सम्बोधन गर्ने, त्यो सँगसँगै व्यक्तिले पनि त्यसमा सहयोग गर्नुपर्छ। आफ्नो मतलब जुन तहमा आफ्नो लेभलमा चाहिँ त्यसमा कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने कुरो चाहिँ जनचेतना जान जरुरी छ।
बरु त्यो सुन राखे मलाई केही पिर छैन, अहिले सफा भइरहेछ, मेरो बारी पनि सफा भइरहेछ, त्यो खोल्सातिर पनि सफा भइरहेछ, मलाई अहिले राम्रो भइरहेछ। घरमा पनि अब बच्चाहरू त्यो सानो नातिनी त्यतै बस्ने यतै बस्ने, अहिले त नातिनी सरासरी उहीँ जान्छ, अनि त्यो सोरेर फ्याँक्नु पनि परेन।
सुनभन्दा टोइलेट नै राम्रो भयो, जिउले सुबिस्ता हुन लाग्यो त, फोहोर मैलो आएन त, झिँगाले टोके, झिँगा फोहोरमा टेकेर खन्डाउमा आइपुगेन त। अनि यो सुन त अलिकति गालामा रगत हुन्जेल राम्रो देख्नै हो नि, टोइलेट नै राम्रो नि।
आजको आँखी झ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखी झ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनिमण्डल, चक्रपथ। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।